कोही कोही मान्छेको मन पनि कति स्वार्थी हुँदो रहेछ। हिजो तिमी बिना एक पल पनि बाँच्न सक्दिन भन्दै दिनमा एक कल फोन नगरेपछि रिसाएर खाना पनि नखाई बस्ने मान्छे। कालु, कुनै दिन तिम्रो बोली सुन्न पाएन भने त मेरो धड्कन नै रोकिन्छ होला भन्दै हरेक दिन रात माया प्रेमका कुरा गर्दै आएको झन्डै 2.5 वर्ष बितिसकेको थियो। तर प्रिय, तिमी एक्कासी कसरी परिवर्तन भयौ? हुन त अब तिमीलाई प्रिय भन्ने मेरो कुनै अधिकार पनि छैन, तर के गर्नु, यति बेला मैले तिमीलाई सम्बोधन गर्ने कुनै शब्द पनि पाएन। सङ्गीता, सायद तिमीले यो मेरो पत्र पाउली या नपाउली कुनै ठेगान छैन। जुन दिन नेपालदेखि तिम्रो बारे खबर पाएको थिएँ, मेरो मन भक्कानिएर आयो। त्यसैले तिम्रो नाउँमा मायारूपी दुई चार शब्द लेख्दैछु। म उही तिमीले नै छोडेर गएको मान्छे मोहन बिष्ट। खै कहाँबाट सुरु गरौँ, मन भक्कानिएर आउँछ, आँखाबाट आँसु छछल्किरहेका छन्। लेख्न थाल्छु, आँसुले बगाइदिन्छ। बोल्न थाल्छु, बोली नै रोकिन्छ। सङ्गीता, यति बेला मेरो आवाजसँगै यो पत्र पढ्दैछौ भने बिन्ती छ, अन्तिमसम्म सुन्ने प्रयास गर्नु। अब त खै भेट पनि कहाँ होला र। त्यसैले मेरो यो अन्तिम मायालाई अन्त्यसम्म सुनेर मेरा प्रत्येक शब्दहरू तिम्रो मनमा साँचेर राख्नु। पागल त म हिजो पनि थिएँ र आज पनि। हिजो मन्द मुस्कानको ओठ दिएर पागल बनायो र आज कहिल्यै निको नहुने चोट दिएर पागल बनायो। सङ्गीता, मेरो मायामा के कमी थियो र आज मलाई यस्तो मोडमा ल्याएर छोड्यौ? हुन सक्छ भने मलाई आफ्नो गल्तीको पश्चाताप गर्ने अवसर देऊ ल। एकचोटि विगतका पानाहरू पल्टाएर मेरो मायाको केही कमी कमजोरी, केही खोटहरू निकालिदेऊ। त्यति त म आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दिनथेँ जति तिम्रो ख्याल राख्थेँ। कहिल्यै कुनै चिजको पनि कमी हुने दिएन र तिमीले पनि त त्यत्तिकै माया गर्थ्यौ। मलाई गर्व लाग्थ्यो, यो संसारमै राम्रै श्रीमती र असल श्रीमती मैले मात्रै पाएछु। अह, तर यो त सब भरम रहेछ। कहिलेकाहीँ केलाउँछु मैले विगतका तिम्रा कुराहरू, जिस्किएर मलाई छोडेर जान्छौ कि भन्दा गहभरि आँसु ल्याउँदै मलाई अँगालो मारेर भन्थ्यौ नि, जहिलेसम्म यो संसारमा जुन तारा रहन्छ तबसम्म म तपाईँकी बाहेक अरू कसैकी हुँदिन। यो मुटुमा तपाईँको माया बोकेर, तपाईँको छाया बनेर म सदा सदा तपाईँकै साथ हुनेछु। हो, म तिम्रो यही वचन कायम राखेर, तिम्रा हरेक वचनहरू परिपक्व मानेर, तिमीलाई पुरा विश्वास गरेर तिमीलाई पनि ठुलै महलकी रानी बनाउँछु, सुख शान्तिमा सजाउँछु, सुख शान्तिमा राख्छु भन्ने सपना बोकेर म विदेशतिर लागेँ। तर तिमी त एउटा राक्षस पो रहेछौ। मेरो सपनालाई सपनामै साकार पारिदियौ। मेरो पवित्र माया अनि सिन्दुरलाई परपुरुषहरूको बिस्तारा बनायौ। म आफ्नो घर परिवार अनि त्यति सानी छोरी छाडेर मलाई विदेश आउनुपर्ने कुनै रहर पनि थिएन। सङ्गीता, तिम्रै लागि त आएको थिएँ म यति टाढा। यो परदेशको खाडीमा नखाई नलाई दिनरात मेहनत गरेको थिएँ। 50-55 डिग्रीको तातो घाममा खटिएर काम गर्दा पनि तिमीलाई सुख शान्तिको महलमा बसाउने सपना देख्न कहिले छाडेन। तर तिमी भने मेरो माया अनि सिन्दुरलाई जाब 3 वर्ष पनि जोगाएर राख्न सकिने है। मेरो अनुपस्थिति र मेरो सोझोपनको धेरै फाइदा उठायौ, मौकामा चौका हानिदियौ। सयौँ जुनी सँगै हुनेछौँ भनी अग्नि साँची राखेर तिम्रो सिउँदो भरेको थिएँ। तिमीले त मेरो सिन्दुरलाई परपुरुषहरूको ओछ्यान बनाइदियौ। सङ्गीता, हावा नचली पात हलिँदैन। सुन्न त मैले तिम्रा कुराहरू म विदेश आएको 1 वर्ष नहुँदै सुनेको थिएँ कि परपुरुषहरूसँग मस्कारिँदै हिँड्छे तेरी श्रीमती भन्नेहरूको कमी थिएन। अह, तर मैले कसैको कुरा सुनिनँ, किनकि तिमी उमेरकी कच्चा पनि थियौ। घर व्यवहारिकता अनि वैवाहिकमा बाध्यता पनि उमेर अलिक कच्चा थियो। त्यसैमा तिम्रो बालापन पनि हटेको थिएन। मैले शङ्का गरौँ पनि कसरी? तिम्रा प्रत्येक वचनहरूका शब्द यति विश्वासिला थिए, तर विश्वास गर्नु मेरो ठुलो भुल रहेछ। सङ्गीता, आज तिमी मेरो असल श्रीमती बनेर बन्न सकिनौ। ठिकै छ, जहाँ जसको साथमा छेउ खुसी रहनु, यसमा मलाई कुनै दुःख छैन। दुःख त मलाई त्यहाँ छ जब म घरबाट आउँदा बिदाईका हात हल्लाउँदै भनेकी थियौ नि, राम्रोसँग धन पैसा कमाउनु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, घरतिर कुनै पिर नलिनु, तपाईँको माया अनि यो सिन्दुर जोगाएर राख्नेछु। तपाईँ फर्केर आउँदासम्म यो सानी छोरी पनि हिँड्ने भइसक्छ अनि भन्ने छे, मम्मी बाबा आउनुभयो विदेशदेखि भन्दै अलि परसम्म तपाईँलाई लिन आउनेछ। अह खै, यो सब सपनामै साकार भयो। हो, म तिम्रा यही शब्दहरूलाई बारम्बार पल्टाइरहन्छु। कसरी फर्क्यौ म घरतिर? हिजो बिदाईका हात हल्लाउँदै मलाई बिदाई गरी मेरो घर दैलो उज्यालो अनि खुल्ला बनाउँदै आएकी, आज त्यही घर दैलो बन्द गरेर अर्कैको घर दैलो खोल्न पुगेपछि भन्छन् नि, खुट्टा भएपछि जुत्ताको के कमी। तर म हुँदा हुँदा आज म भएकै जुत्ता गुमाएर खाली खुट्टा हिँडिरहेछु। दैव साँची छन्, भगवानकै भरोसामा छु। बरु म यो फाटेको मन अनि खाली खुट्टा बहुतारिँदै हिँडुला, तर तिमी भने हाँसिरहनु, खुसी रहनु, यही मेरो चाहना। हाम्रो नेपालमा चलन चल्ती छ नि, जब श्रीमती अर्कैसँग बिहे गरेपछि जारीको नाममा बिहेमा लागेको केही लगानी उठाउनलाई पैसा असुल्ने। तर म तिमीलाई दुःख परेको हेर्न चाहन्न। जारीको नाममा तिमीहरूबाट एक रुपियाँ पनि लिँदिन। मेरो असल श्रीमती अनि यो मेरो बच्चाको असल आमा बन्न सकिनौ। पराई पुरुषहरूको सङ्गतले मात चढ्यो तिमीलाई। ठिकै छ, जसको साथमा छेउ अहिले उसको असल श्रीमती बनेर बस्नु, उसको बच्चाको आमा बनेर बस्नु। पहिले जस्तो परपुरुषहरूसँग रिल्याक्स गर्ने सपना नदेख्नु, आफ्नो इज्जत जोगाएर बस्नु। हो, म उही तिमीले नै छोडेर गएको मान्छे मोहन बिष्ट।